बीमा ऐन 2049 ले चाहिने क्याटर नगर्न सकेको एरियामा चाहिने अब यसले चाहिने हामीलाई अगाडि बढ्ने बाटो दिएको छ भन्ने एउटा चाहिने समितिको तर्फबाट अध्यक्ष भएको हुनाले मेरो यो धारणा रहेको छ। दोस्रो कुरो के भने अब बिमाको बजार भनेको वा बिमाको व्यवसाय भनेको हामीले 49 सालमा कल्पना गरेको ऐनले धान्ने बजार छैन। अब यो बिमाका चाहिने कारोबारका प्रवृत्तिहरू प्रकृतिहरू सबै परिवर्तन हुँदै गइरहेको अवस्था हो, जोखिमका मात्राहरू बढ्दै गइरहेको अवस्था हो। यी सबैको कहीँ न कहीँ कुनै न कुनै प्रभाव चाहिने पर्छ र यी सबैलाई चाहिने एक खालबाट अब आर्थिक रूपले एउटा सुरक्षा प्रदान गर्ने माध्यम बिमा भएको हुनाले अब मलाई के लाग्छ भने अहिले आएको यो जो नयाँ ऐन छ यो ऐनले यस्ता धेरै कुरोहरू हामीलाई चाहिने दियो। अब यो लिएर टेरमा गएर निर्णय गर्नुभन्दा पनि प्राधिकरणै सक्षम हो। प्राधिकरणले अब सरकारले के मानेर हिँड्यो भने प्राधिकरण भनेको चाहिँ बिमाको व्यवसायको सबैभन्दा जानकार निकाय हो, त्यस कारणले यो सबै अधिकार बिमा प्राधिकरणलाई दिनुपर्छ भन्ने खालको चाहिँ नि ऐनको मान्यता रहिआएको छ। र सरकारले अर्को पनि कुरा के स्वीकार गर्यो भने सरकारलाई कुनै बखत बिमाको बारेमा कुनै सल्लाह चाहियो भने त्यो सल्लाह दिने निकाय भनेको बीमा प्राधिकरण मात्रै हुन्छ भन्ने कुरा स्वीकार गर्नु भनेको मलाई के लाग्छ भने सरकारले क्रमशः यसको स्वायत्ततालाई चाहिने पहिचान पनि गरे हो, आत्मसात पनि गरे हो र कानुनको माध्यमबाट अब सङ्घीय संसदले चाहिँ पारित गरेको हुनाले, दुवै सदनले पारित गरेको हुनाले संसदको माध्यमबाट चाहिने यसलाई स्वीकार गरेको अवस्था चाहिने हो। बिमा गरिसकेपछि त्यसबाट आउन सक्ने कुनै खालको चाहिने यो रिस्क क्रिएट भयो भने त्यो रिस्कलाई मिटिगेट गर्नको लागि चाहिँ बिमा गरिया हो। त्यस कारणले यसको दाबी फर्सोट चाहिँ तत्काल हुनुपर्छ भन्ने मान्यता राखेको हुनाले मलाई लाग्छ प्राधिकरणले अब अघिल्लो पटकदेखि त खालि निर्देशन मात्रै दिन्थ्यो, अब कानुन बमोजिम चाहिँ हामी एक्सनमा जान्छौँ र यो दाबी फर्सोटको मलाई लाग्छ हिजो अस्ति हामीले जति दाबी फर्सोट गराउन सक्यौँ त्योभन्दा धेरै बढी मात्रामा दाबी फर्सोट हामी गराउन सक्ने अवस्थामा पुग्छौँ। र समग्रमा चाहिँ हामीले एउटा अवसर पनि पायौँ के भने हरेक वर्षको चाहिँ हामीले गरेका एक्टिभिटीहरूबाट चाहिँ हामीले के पायौँ त, बजारमा के देखिन्छ भन्ने कुरोको समीक्षात्मक एउटा रिपोर्ट हामीले गभर्मेन्टलाई पठाउनु दिनुपर्ने हुन्छ। जुन रिपोर्टमा हामीले के पनि माग्न सक्छौँ भने सरकारसँग यो यो एरियाहरूमा अब अझ पनि हामीसँग कमी कमजोरी रहेको छ है, यो यो एरियाहरूमा सरकारले तपाईँले हेरिदिनु पर्यो र यसले सरकारलाई पनि एकातर्फ तपाईँको बिमाको बारेमा अवेर गराएर राख्छ के भने बीमा प्राधिकरणले गरेको एक्टिभिटीबाट बिमाको बजारको अवस्था चाहिँ नि यस्तो रह्यो, तर बिमामा अझ पनि यति समस्याहरू छ जसलाई चाहिँ नि सरकारले चाहिँ नि समाधान गरिदिनुपर्छ भन्ने एक खालको चाहिँ I ओपनरको काम पनि हाम्रो प्रतिवेदनबाट गभर्मेन्टलाई हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। चारवटा कम्पनी मर्जर गरेर दुईवटा भइसके, अब केही कम्पनीहरू मर्जर हुने क्रममा छन्। मलाई लाग्छ मङ्सिर महिना भनेको असाध्यै राम्रो महिना हो, धेरै कम्पनीहरूको मर्जर यो महिनामा हुन्छ र म धेरै चाहिँ नि टाढा जान खोजिरहेको छैन। मलाई लाग्छ के भने आउने माघ महिनाभित्रमा चाहिँ नि हामीले खोजिरहेको अहिले हामीसँग यो सहमति लिएर चाहिँ बसिरहेको कम्पनीहरूले मर्जरमा जानुपर्ने हुन्छ।